जति व्यक्तिहरूले हामीलाई मतदान गर्नुभयो ती सबै व्यक्तित्वहरूमा, सबै जनसमुदायहरूमा एउटा ऊर्जा थियो, एउटा उज्यालोपन थियो। माधव सापकोटा सुबोधजी सिन्धुपाल्चोक जिल्लाको एउटा साँच्चीकै तारा चिन्हमा चुनाव लिएर उठे पनि एक प्रकारको सिन्धुपाल्चोक जिल्लाको तारा नै हो भन्ने रूपमा आम जनसमुदायले मतदान गर्नुभयो, उत्साहपूर्वक स्वागत गर्नुभयो, भरोसा दिनुभयो र मतदान गर्नुभयो। उहाँहरूप्रति पनि हामीले धन्यवाद, आभार व्यक्त गर्नुपर्छ र तपाईँहरू मार्फत सबैजनालाई भनिदिनुहोस् कि मलाई लाग्छ उहाँहरूले दिएको मत खेर गएको छैन। कहिलेकाहीँ उहाँहरूलाई लाग्छ चुनाव नजिते पछाडि ओहो बर्बाद भयो, चुनाव नजिते पछाडि हाम्रो मत खेर गयो भन्ने एउटा भाष्य स्थापित हुन्छ। अहिले माधव सापकोटा सुबोधजीले चुनावमा निर्वाचित हुन नसक्नुको कारणले तपाईँहरूले दिनुभएको मत खेर गएको छैन। यो मत स्टोर भएको छ, कलेक्सन भएको छ। त्यो मतको एक एक हिसाब गरेर सम्भव भएसम्म तपाईँहरूका घर दैलो ठाउँ ठाउँमा आएर कुना काप्चामा पुगेर तपाईँहरूले दिएको मतको सम्मान सधैँ हुन्छ, सधैँ गरिन्छ। चुनाव जित्दा नि गरिन्छ, हार्दा नि गरिन्छ। हिजो हामी माननीय नहुँदाखेरि पनि निरन्तर ढङ्गले जनसमुदायको हितमै काम गरेको हो। एक रात आनन्दले घरमा नसुतिकन आम भूगोलमै खटेरै काम गरेको, जनतालाई कहाँनिर अप्ठ्यारो परेको छ भन्ने कुराको चिन्ता व्यक्त गरेरै बढेको हो। यद्यपि ती सबै हाम्रा चिन्ता, चासो र जनसमुदायप्रति गरेका कामहरू सायद यसपालि जनतालाई अधिकांश हामीलाई 18,000 जनताले मत दिनुभयो, बाँकी हामीलाई अरू फेरि 6, 8, 10, 20, 30 हजार बाँकी जो जनसमुदाय छन् उहाँहरूको मनसम्म पुग्ने गरी काम गर्न हाम्रो अझै बाँकी रहेछ। अझै हामीले त्यो मन जित्न पर्ने रहेछ, अझै हामीले त्यो व्यक्ति व्यक्तिको भावनाहरूसँग चाहिँ कनेक्टेड भएर काम गर्न पर्ने रहेछ भन्ने कुरा पुगेनछ भन्ने कुराको हामीले व्यक्तिगत रूपमा समीक्षा गर्ने हो, पार्टीले त्यो समीक्षा गर्ने हो। यसकारण आम जनसमुदाय जसले हामीलाई मत दिनुभएको छ, जसले तपाईँले झुकेर मत दिनुभएको छैन, तपाईँहरूलाई पनि पक्कै मलाई लाग्छ कुनै न कुनै अर्को चुनावसम्म जाँदा रियलाइज हुन्छ र जसले दिनुभएको छ तपाईँहरूको मतको खेर जाँदैन भन्ने कुरा पनि म पार्टीको तर्फबाट पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म प्रदेश सभा सदस्यका रूपमा अहिले पनि जनताकै बीचमा भएका कारणले मलाई लाग्छ माधव सापकोटा सुबोधजीले गरेका प्रतिबद्धताहरू हामी सबैका साझा प्रतिबद्धता हुन्। हामी मिलेरै हिजो चुनाव निर्वाचित हुँदाखेरि पनि मिलेर काम गरेका थियौँ, भोलिका दिनमा पनि हामी त्यो कुरा मिलेर अगाडि बढ्नेछौँ भन्ने कुराको म सँगसँगै प्रतिबद्धता पनि तपाईँहरू मार्फत आम जनसमुदायको बीचमा म व्यक्त गर्न चाहन्छु। र सँगसँगै म सबै कमरेडहरूलाई उत्साहपूर्वक रहनको निमित्त म अनुरोध पनि गर्दछु। यो पटक के भयो, हामीले राष्ट्रिय स्तरमा बहस गर्न पर्ने जरुरी छ। हामीले छुट्टा छुट्टै बहस गर्दाखेरि निष्कर्षहरू आंशिक मात्रै बन्न जान्छ। अहिले हामीले बलेफी गाउँपालिकामा या तपाईँ हामी मध्ये एकजनाले यो चुनाव किन यस्तो भयो होला, किन हाम्रो जित यो स्तरमा मात्रै भयो होला भन्ने कुराको समीक्षा हामीले छुट्टा छुट्टै गऱ्यौँ भने यो आंशिक हुन जान्छ। देशैभरि तिनैवटा पार्टीलाई पुरानो यो देशमा गणतन्त्र स्थापना गर्ने महत्त्वपूर्ण पार्टी नेकपा माओवादी केन्द्र र आजको नेपाली कम्युनिस्ट पार्टी लोकतन्त्रलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ अथवा लोकतन्त्रका सहयात्री दलहरू सँगसँगै भएको तिनैवटा पार्टी यो स्तरमा कमजोर हुनुको कारण के हो भन्ने कुरा दुईवटा पार्टी लगायतका अरू पार्टीले त उहाँहरूकोमा हिसाब गर्नुहोला, तर हाम्रो पार्टीको बारेमा हामीले सिँगै देशैभरिबाट एउटा आजको यो परिस्थिति बारेको महाधिवेशन मार्फत नै समीक्षा गर्न पर्ने आजको आवश्यकता हो। ओडादेखि केन्द्रसम्म महाधिवेशन मार्फत समीक्षा गर्ने भनेको हाम्रो विचारको अपडेट गर्ने कुरामा होला, हाम्रो सङ्गठनात्मक संरचना र सङ्गठनात्मक प्रणाली विधिहरूमा चाहिँ हाम्रो बहस गर्ने कुरा होला, हाम्रो सङ्गठनले नयाँ जेनेरेसनलाई ठिक ढङ्गले नेतृत्व दियो कि दिएन भन्ने कुरामा बहस गर्नुपर्ने होला। आम रूपमा आज मैले अघि गाडीमा आउँदाखेरि छलफल गर्दै आएको थिएँ, आज हाम्रो कनेक्सन कहाँ छ? तपाईँ हाम्रो कनेक्सन हुँदै गर्दा तपाईँ हाम्रो छोराछोरीसँग नेता र त्यो नयाँ जेनेरेसनको कम कनेक्सन छ। हाम्रो घरमा भएका त्यो नयाँ जेनेरेसनसँगको परिचय हाम्रो कम छ। नेता र कार्यकर्ताको बिचमा पनि पूर्ण कनेक्सन हाम्रो भइरहेका छैन। यी सारा कुराहरू किन भएनन् होला? हामीले त्यो अर्गनाइजेसनभित्र हामीले त्यसलाई इन्ट्री गरेर किन सकेनौँ होला? यी सारा प्रश्नहरू हाम्रो माथि छ। तपाईँहरूलाई एउटा भरोसा र विश्वास के दिलाउन चाहन्छु भने सिन्धुपाल्चोक जिल्ला हामी अलिअलि आशा गरिएका युवाहरू पनि छौँ। देशैभरि हामी अपरिपक्व पनि छैनौँ, काँचो पनि छैनौँ। अप्ठ्यारो परिस्थितिमा नेतालाई गाली गर्दै यो सबै बिग्रिया जति नेताले हो, बिग्रिया जति अमुक नेतृत्वले हो भन्दै हिँड्ने पक्षमा पनि छैनौँ। र हामी जिम्मेवार ढङ्गले नेता, नेतृत्व र हामी सबैको जिम्मेदारीमा कहाँ कहाँनिर कमजोरी भयो भनेर जिम्मेवार ढङ्गले आजको परिस्थितिलाई ह्यान्डल गरेर जाने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहिँ चाहन्छु। राष्ट्रिय स्तरमा पनि, प्रदेश स्तरमा पनि, जिल्ला स्तरमा पनि एउटा बहसको नेतृत्व पनि गर्न सक्छौँ, बहसको क्रिएसन पनि गर्न सक्छौँ र त्यसलाई नेतृत्वलाई सही ढङ्गले सपोर्ट गरेर एउटा ठिक दिशानिर्देश गर्नको निमित्त एउटा महत्त्वपूर्ण सहयोगीको भूमिका हामी निर्वाह गर्न पनि सक्छौँ। अहिले जे परेको छ यसमा तपाईँहरू नआत्तिनुहोस्। कहिलेकाहीँ त्यो आउन सक्छ, अहिले प्रतीक्षा गर्ने हो। जनताले यो पटकको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभयो, जसरी दिनुभयो दिनुभयो, आइसक्यो, निर्वाचन आयोगले घोषणा गरिसक्यो। अहिले हामीले सबभन्दा राम्रोसँग राम्रो नजरले हेरेरै हिसाब गरौँ, राम्रो होस् भनेर हिसाब गरौँ। राम्रै गर्नलाई तपाईँ हामी नै हुनुपर्छ भन्ने के हो र? अर्को चिन्दै नचिनेकोले राम्रो गरे पनि राम्रै हुन्छ, तर नराम्रो गर्नको निमित्त नचिनेकोले नराम्रो गर्ने होइन, चिनेकोले नराम्रो गरे पनि हामीले आलोचना गर्नुपर्छ। त्यसको लागि चाहिँ तयार हुनुपर्छ। मर्निङ सोज the day भन्छ। धेरै राम्रो त देखे जस्तो लागेन। हिजो मात्रै प्रधानमन्त्रीले गरेको नियुक्ति, तिमीहरूले नाता गर्यौ, नातावाद गर्यौ, कृपावाद गर्यौ, आफ्नालाई खोज्यौ भनेका जस्ता मान्छे खोजेनौ भनेको उहाँहरूले त्यस्तो भनेर सिंहदरबार जलाएर हुनुभएको प्रधानमन्त्री बिदा हुँदै गर्दा त त्यो एउटा सामान्य संस्था, त्यो राष्ट्रिय प्रकृति संरक्षण कोषमा आफ्नै स्वकीय सचिवलाई त्यहाँ पुरस्कार गरेर हिँड्नु मन लागेछ भनेपछि मन त कत्रो रहेछ, मन त धेरै ठुलो त देखिएन। आज सबै राष्ट्रिय न्युजदेखि लिएर देशैभरिबाट प्रश्न खडा हुने स्थिति बन्यो। गृहमन्त्रीलाई यत्रो चुनाव त गराइहाल्यो, अब अर्को नयाँ निर्वाचित भएर आएको गृहमन्त्रीले काम गर्नु होला नि त भन्ने लाग्नु पर्थ्यो। आफैले आफैलाई घोषणा गरेर नेपाल सरकारले गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ भनेर आफैले सगौरव घोषणा गर्नुभयो। भनेपछि यो सङ्केत अझै पनि नेगेटिभै चाहिँ नहेरौँ, पोजिटिभै हेर्दैौँ, तर यसले पोजिटिभ सङ्केत चाहिँ देखेको छैन। आम जनसमुदायलाई अब प्रश्न गर्ने बेला त आयो। जनताले दिने भनेको दुई तिहाई जनमत हो। दुई तिहाई जनमतमा उहाँहरूले राख्नुभएको प्रश्न, उहाँहरूले राख्नुभएको प्रतिबद्धता, उहाँहरूले प्रस्तुत गर्नुभएको करार, यो सबै कुरा तपाईँहरूका हात हातमा हुन जरुरी छ। यो बारेमा हामीले नसकेका कुरा पनि हामी रियलाइज गरेका छौँ, गर्छौँ र अरूले गर्छु भनेका कुरा पनि गर्नुपर्छ। यो पनि फेरि महत्त्वपूर्ण कुरा हो। यो कुरामा हामी आलोचनात्मक चेतका साथ खडा रहौँ। यो धरातल हाम्रो हो। तपाईँ 6 महिनापछि 1 वर्ष पछाडि हेर्नु होला, हर मान्छेहरूले सम्झिनेवाला छन्, यो देशमा त्यसै परिवर्तन आएको चाहिँ होइन रहेछ। यो देशमा मनोविज्ञान र आत्मसम्मानको परिवर्तन चान्चुन कुरा होइन, सडक बनाए जस्तो होइन, सिंहदरबार जलाए जस्तो पनि होइन, सामान्य भवन बनाए जस्तो पनि होइन। आत्मसम्मान फर्काउने कुरा चान्चुन कुरा होइन। मान्छेलाई म यो देशको मान्छे हुँ, यो देशको नागरिक हुँ, यो देशको महत्त्वपूर्ण व्यक्ति म पनि हुँ भन्ने कुराको चाहिँ एउटा आन्तरिक अग्नि ज्वाला जगाउने कुरा चान्चुन कुरा होइन, त्यो माओवादी पार्टीले जगाएको हो भन्ने कुरा अबको 6 महिनापछि मिस हुनेवाला छ, हरेकलाई हुनेवाला छ, सबैलाई मिसिङ हुनेवाला छ। त्यो हुन्छ नै, प्रतीक्षा चाहिँ गर्नुहोस्, सकारात्मक प्रतीक्षा गर्नुहोस्। र यो गर्नको निमित्त तपाईँ हामी फेरि एउटा धरातलमा खडा भएरै अगाडि बढ्नुपर्छ। सिन्धुपाल्चोक जिल्लाको कुरा गर्दा हामीले चुनाव हारेका होइनौँ। एउटा कुरा सधैँ याद गर्नुहोस्, सिन्धुपाल्चोकको एउटा महत्त्वपूर्ण नेताले खुब सगौरव भाषण गरेको मैले सुनेको थिएँ। यो चुनाव चाहिँ आफूले आफूलाई जब चुनाव हराइन्छ, गद्दारहरूले चाहिँ जिन्दगीमा कहिले चुनाव जित्दैनन् भनेर भाषण गरेर सुनेको थिएँ। आफ्नालाई हराउनेहरूले कहिले चुनाव जित्न सक्दैनन् भन्ने कुरा मैले सुनेको थिएँ। तर यसपालि म्याच फिक्सिङ भयो। तपाईँ कुनै म्याचमा एउटा समूहको खेलाडीले गडबड गर्यो भने अर्को जित्ने समूहको खेलाडी त जित्दैन, त्यो त म्याचको एथिक हुन्छ। हामीले पोहोर पोहोर हाम्रो म्याच फिक्सिङ भयो भनेर खेलाडीलाई कति कारवाही गर्यौँ नि अन्यत्र जाँदाखेरि पनि। त्यसकारण अहिले भएको यो पटक सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा भएको चाहिँ म्याच फिक्सिङ हो। त्यो म्याच फिक्सिङ चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका महत्त्वपूर्ण र जिम्मेवार नेतृत्वहरूले गरेका हो, यसमा कुनै शङ्कै छैन। होइन भने त्यो नेपाली काङ्ग्रेस र नेकपा एमालेका सबै नेता कार्यकर्ताहरूले, अझ विशेष गरी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले ख्याल गर्नुपर्छ, तपाईँहरू नेपाली काङ्ग्रेसको व्यक्तिहरू हुनुहुन्थ्यो कि तपाईँहरू चाहिँ कसैको गुलामहरू हुनुहुन्थ्यो? यो प्रश्न तपाईँहरूले मैले अहिले आरोप लगाए जस्तो नठानिदिनु होला। तपाईँहरू सबैले आत्मसमीक्षा गर्ने विषय हो। हामीले बराबर आफ्नो आत्मसम्मानका साथ लड्ने हो। हामी लडेका हौँ, हामी जितेका हौँ, हामीले हाम्रो प्रेडिक्सन अनुसार जितेका हौँ। तर अहिले चुनाव हारेको चाहिँ काङ्ग्रेस र एमाले चाहिँ साँच्चीकै हारेकै हो एक नम्बर क्षेत्रमा। देशैभरिको कुरा देशभरि हिसाब गरौँला, तर जसलाई तपाईँले 3 पटक, 4 पटक, 5 पटक, 6 पटक चुनावमा मत दिनुभयो, आफ्नो पालो नआउँदाखेरि त फेरि दुनियाँ म्याच फिक्सिङै गर्ने लेभलमा पुग्दो रहेछ। त्यसकारण हामीले यस्तो बेइमानी गर्न सक्दैनौँ। नेपाली कम्युनिस्ट पार्टीका हरेक कार्यकर्तालाई, तपाईँहरू सबैलाई साँची राखेर म भन्छु, कुनै पनि दिन त्यस्तो नआओस्, कुनै पनि दिन त्यस्तो पैदा नहोस्, हामीमध्येका कुनै पनि नेता या कार्यकर्ताले मलाई झोक चलेको दिन भोट अर्को पार्टीमा हाल्नुहोस्, भोट अर्को चिन्हमा हाल्नुहोस्, मलाई अन्याय भयो, मलाई यहाँ भयो, मलाई त्यहाँ भयो भनेर भन्ने दिन नआओस् पनि, आउँदैन पनि। यो हाम्रो छुट्टै गाइड हो। त्यसकारण म सबै अहिलेको लोकतन्त्रलाई सही ढङ्गले महसुस गर्ने सबै नेता कार्यकर्ताहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा एकीकृत हुनुहोस्, केन्द्रीकृत हुनुहोस्, आत्मसम्मान बचाउनुहोस्। यो गणतन्त्रको आत्मसम्मान पनि नेपाली कम्युनिस्ट पार्टीमा छ, तपाईँको आत्मसम्मान पनि यो नेपाली कम्युनिस्ट पार्टीमा छ र समग्र परिवर्तनको आत्मसम्मान पनि नेपाली कम्युनिस्ट पार्टीभित्र नै छ भन्ने कुरा म सबैलाई आह्वान अपिल पनि गर्न चाहन्छु। तपाईँहरू मार्फत सबैलाई त्यो अपिल पनि होस्। र फेरि पनि म अन्तिममा तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, कमजोर भए जस्तो महसुस एक इन्च, एक क्षण, एक पल पनि नगर्नु होला। एक पल पनि चिया पसलमा तपाईँ निस्किँदै गर्दा, चौतारीमा निस्किँदै गर्दा चुनाव त हारियो भनेर अँध्यारो मुख नलाउनुहोस्। अँध्यारो मुख लाउनु पर्ने स्थिति बनाउँदैन हामी। यो टेक्निकल कुरा हो, टेक्निकली हार्यो, पोलिटिकल कुरा कमजोरी भएको छ, कहाँ न कहाँ भएको छ, मैले अघि नै भने हामी समीक्षा गर्छौँ। यो देशको नेतृत्व गर्न पर्ने, परिपक्व नेतृत्व दिन पर्ने, यदि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो सबै परिवर्तनका एजेन्डालाई सही ट्र्याकमा दिनुपर्ने हो भने, पुर्याउनु पर्ने हो भने त्यो दिनपर्ने पार्टी हामी हो। काहीँ न काहीँ ल्याप्सेस भएको छ, यो कुराको हामीलाई महसुस छ, तर यसको रिकभर गर्छौँ, गरेर अगाडि बढ्छौँ, त्यो जान सकिन्छ भन्ने कुराको म विश्वास दिलाउँछु। तपाईँहरूले पनि हरेक तपाईँहरूको वरिपरि भएका सबै जनसमुदाय र सबैलाई भरोसा दिलाओस्, हामी छौँ, प्रतीक्षा गर्नुहोस्।
आँधी हुरी आउँदाखेरि अत्तालिएर कुद्नु हुँदैन, अत्तालिएर यताउता गर्नु हुँदैन, एउटा ठाउँमा अडिएर बस्ने हो, बलियो पिल्लर समातेर बस्ने हो। त्यो पिल्लरमा आँधी हुरी नबर्किँदासम्म एकछिन रोकिने हो। अहिले रोकिनुहोस्, आँधी हुरी आएकै छ, तर यो आँधी हुरीले के के गर्छ भनेर तपाईँले एकछिन प्रतीक्षा गरेपछि त्यसको हैसियत, त्यो आँधी हुरीको स्तर सबै मापन हुन्छ। यो सधैँ आउने पनि होइन, आइराख्ने पनि हुँदैन र त्यसले राम्रै राम्रो गर्छ भन्ने पनि छैन, नराम्रो गर्छ भन्ने अहिलेलाई हामी कम्तीमा सकारात्मक सोच्ने भएका कारणले नकारात्मक नसोचौँ, सकारात्मकै रूपमा यसको बारेमा हेरौँ, तर नकारात्मक होला त्यसको निमित्त खबरदारी गरेर बस्ने गरी सबै कमरेडहरू बस्नुहोस् भन्ने कुराको अनुरोध गर्दै फेरि पनि तपाईँहरू सबैलाई एउटा उत्साह ऊर्जापूर्वक म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको कारणले हामीले चुनाव जितेका हौँ। टोटल तपाईँहरू सबैले मत दिएका कारण हामी चुनाव जितेका हौँ। टेक्निकल्ली सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को जे खालको चाहिँ राजनैतिक अराजनैतिक चरित्रहरू राजनैतिक दलहरूमा व्यक्त भए त्यसका कारण पनि हामी चुनावमा जुन स्तर भएको छ त्यसलाई हामीले स्वीकार गरेका छौँ। त्यही अनुसार अगाडि बढ्ने बाचा प्रतिबद्धता गर्दै तपाईँहरू सबैलाई फेरि हार्दिक आभार धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु।